अभिमुख सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरूले लेखनाथको जन्मथलो र लेखनाथकै पुण्य नामबाट निर्मित उदयवाणी सङ्घ तर्फबाट मेरो कर्मलाई हार्दिकतापूर्वक, मलाई चाहिँ त अचम्म लाग्दो किसिमबाट यो अभिनन्दन गरिदिनु भएकोमा, मलाई भन्दा पनि लेखनाथ आदरणीय महान स्रष्टा लेखनाथप्रति गरेको यहाँहरूको सम्मानका लागि म कृतकृत्य व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई आजको समयको बारेमा मलाई थाहा छ, तर पनि जुन किसिमबाट यहाँहरूले मलाई माया गर्नुभयो र म मार्फत मैले गरेको कर्म मार्फत लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेललाई यहाँहरूले जसरी चाहिँ जुन रूपमा स्तुति राख्नुभयो, यसको लागि विनम्रतापूर्वक हार्दिक नमन व्यक्त गर्छु। र मैले गरेको कर्मको बारेमा यति मात्रै भनौँ, मैले लेखनाथका लगभग हरेक कृतिहरूलाई अद्वैत वेदान्त दर्शनको कोणबाट मैले हेर्ने प्रयास गरेको छु। मेरो कर्म, मेरो ज्ञान कतिसम्म छ भन्ने कुरा मलाई थाहा छैन, तर पनि मैले लेखनाथज्यूलाई सकेसम्म उहाँको कृति मार्फत सम्मान गर्ने धृष्टता मैले गरेको छु। र गुगलमा जानुभयो भने, मेरो नाम टाइप गर्नुभयो भने मैले गरेका कर्महरूलाई, मेरो थेसिसलाई, सबै कुराहरूलाई यहाँहरूले चाहिँ अवसर पाउनुहुनेछ अध्ययन गर्नको लागि। यिनै कुराहरू राख्दै यो सम्मानका लागि र विशेष गरी लेखनाथ उदयवाणी सङ्घको यो कर्मका लागि हार्दिक आभार व्यक्त गर्दै मलाई आशा छ, हिजो चाहिँ लेखनाथ नगरपालिका आउँदाखेरि मैले गौरव हासिल गरेको थिएँ, तर उदयवाणी सङ्घ लेखनाथ बचिरहेको छ। आशा छ भोलिका दिनमा नगरपालिकाको रूपमा यो अगाडि गयो भने पक्कै पनि यसले स्वरूप लिनेछ भन्ने आशासहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।